एकजनाले मलाई क्वेसन गर्नुभएको थियो कि साहब, हामी इन्डियन आर्मीमा सर्भिस गर्दैछ, घरमा हाम्रो बाबाआमा, हाम्रो फ्यामिली, हाम्रो बालबच्चा बिमार भयो भने कि हामीले जो इसिएचएसको इम्प्यानल हस्पिटलहरू छ नेपालमा, त्यता कतै त्यस्तो खालको इलाजहरू ट्रिटमेन्ट गर्न सक्छ हामीले भनेर एउटा क्वेसन्स गर्नुभएको थियो। त्यसैको लागि एउटा छोटो एन्सर दिइरहेको छु। जति पनि अहिले इन्डियन आर्मी पर्सनलहरू हुनुहुन्छ, जो सर्भिस गरिरहनु भएको छ, जो रिटायर आउनुभएको छैन, उहाँहरूको लागि नेपालमा जति पनि इसिएचएसको इम्प्यानल हस्पिटल छ त्यसमा चाहिँ एक्सेप्ट गर्दैन है। त्यसैको लागि कार्ड बनेको छ कि ताकि दोस्रा मान्छेले त्यसको फाइदा नउठाओस्, त्यो इसिएचएसको जो कार्ड छ त्यसको फाइदा नउठाओस् भनेर त्यसमा त्यो सबै इसिएचएस मेम्बरहरूको लागि मात्रै छ जो इम्प्यानल हस्पिटलमा ट्रिटमेन्ट गर्ने सुविधा। त्यही भएर जो पनि सर्भिस पर्सनल हुनुहुन्छ, इन्डियन आर्मीमा सर्भिस गरिरहनु भएको छ, तपाईँहरूको लागि त एकदम ग्रेट अपर्च्युनिटी छ इन्डियामा ट्रिटमेन्ट गराउने ठुलो ठुलो हस्पिटलमा। तपाईँ नजदिकको आफ्नो कोही अकस्मात हजुरको जो बाबा आमा, हजुरको फ्यामिली, हजुरको बालबच्चा सबै बिमार हुनुहुन्छ भने सबभन्दा त आजभोलि एउटा जो मेडिकल कार्ड हर युनिटमा बनाएको छ, त्यो मेडिकल कार्डमा सम्पूर्ण आफ्नो डिपेन्डेन्टको जति पनि छ उसको नाम समावेश भएको हुनुपर्ने, त्यो तपाईँको सबैको रेडी छ होला। अगर त्यस्तो खालको इमर्जेन्सी बिमार भयो भने जो पेन्सनरहरूको लागि इसिएचएस इम्प्यानल हस्पिटल र सर्भिस गर्दै गरेकाको लागि सर्भिस हस्पिटलहरू, त्यो सर्भिस हस्पिटलहरू तपाईँहरूको नजदिक कोही बोर्डरमा हुनुहुन्छ, नजदिक बुटोल, तपाईँ पश्चिमतिर वेस्ट हुनुहुन्छ, पूर्वतिर हुनुहुन्छ भने त्यहाँ तपाईँको नजदिक जो सर्भिस हस्पिटलहरू, इएमएचहरू त्यहाँ छ, त्यहाँ लैजानुहोस्। अझै ठुलो केस भयो भने फेरि कमान हस्पिटलमा, त्यो लखनऊमा छ होइन, कमान हस्पिटल छ लखनऊमा, क्यालकाटामा छ कमान हस्पिटल छ, चण्डीगढमा कमान हस्पिटल छ, यस्ता यस्ता हस्पिटलहरू छन्, कमान हस्पिटलहरू, त्यहाँ लगेर ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। अझै त्योभन्दा पनि अझै जटिल केस छ भने फेरि तपाईँ दिल्लीमा गएर आरआर हस्पिटलमा ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। यो सबै सर्भिस हस्पिटल हो। तर आरआर हस्पिटलमा दुवैजनाको लागि सुविधा छ। त्यो चाहे सर्भिस पर्सन होस्, चाहे त्यो एक्स सर्भिसम्यान होस् है, त्यो चाहे इसिएचएस मेम्बर होस्, चाहे सर्भिस पर्सन होस्, सबैको लागि आरआर हस्पिटल दुइटैको लागि होइन, चाहे जो इसिएचएस होल्डर होस् या सर्भिस गर्दै गरेको होस्, त्यो दुइटैको लागि आरआर हस्पिटलको ढोका खुला छ। त्यो दुइटै मान्छेले आरआर हस्पिटलमा गएर ट्रिटमेन्ट गर्न सक्छ है। यो सानो एन्सर थियो हजुरको लागि। सायद इन्डियन आर्मीमा अहिले जति पनि सर्भिस गरिरहनु भएको छ, इन्डियामा जति पनि सर्भिस गरिरहनु भएको छ, उहाँहरूले फेसबुक ब्यान्ड छ, मेसेन्जरहरू ब्यान्ड छ, त्यसो भएर त्यो सबैको लागि मैले युट्युब मेरो ब्लगमा हालिदिने गर्छु। धेरैभन्दा धेरै जो इन्डियन आर्मीका सबैले हेर्नुहुन्छ होइन, मलाई फिडब्याक पनि दिनुहुन्छ, साहब हामीले फलाना ठाउँबाट मैले हेरिरहेको छु, यो पल्टनको मैले हेरिरहेको छु, हजुरको ब्लग यहाँबाट हेरिरहेको छु भनेर भन्नुभयो भनेको देखिरहेको हुन्छु मैले कमेन्ट सेक्सनमा। त्यही भएर खुसी लाग्छ होइन। हजुरहरू सबैले मेरो यामु ब्लगलाई हेर्नुभएको छ, यामु ब्लगलाई फलो गर्नुहोस्। तपाईँ इन्डियन आर्मी हुनुहुन्छ भने, अगर तपाईँको यहाँ परिवार हुनुहुन्छ भने उहाँले चाहिँ फेरि मेरो फेसबुक पेज, फेरि यामु थापा फेसबुक पेजलाई फलो गर्नु भन्नुहोस् होइन, मेरो यामु ब्लगलाई सब्सक्राइब गर्न भन्नुहोस्, ताकि तपाईँ दुईतिर नै तपाईँको जति मेरो जो कम्युनिकेसन छ, मैले जो बताएका कुराहरू सबै आदान प्रदान हुन्छन् है। मेरो सम्पूर्ण सिलसिलावार भिडियो, यस्तै खालका भिडियोहरू हेर्नुको लागि मेरो यामु ब्लग युट्युब च्यानलमा र मेरो यामु थापा फेसबुक पेजमा सब्सक्राइब र फलो गर्नुहोस्। फेरि मजा आउँछ मेरो सबै भिडियो सिलसिलावार हेर्नुको लागि। ओके, सबैलाई जय हिन्द, जय नेपाल।